दर्शकवृन्द नमस्कार, ब्युटी न्युज नेपालमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। दर्शकवृन्द, एउटा कुकुरको मूल्य कति पर्छ भन्ने बारे यहाँहरूले अनुमान गर्नुभएको छ होला, सायद 2 लाख या 8-10 लाख। दर्शकवृन्द, एउटा कुकुरको 64 करोडसम्म पर्छ भन्ने बारे जानकारी गराउँदा यहाँहरूलाई विश्वास नलाग्न सक्छ। तर भर्खरै हामीले भिडियोमा देखाएको रातो रङको यो टिबेटियन मास्टिफ 64 करोडमा बिक्री भएको समाचारले विश्वलाई चकित पारेको थियो। दर्शकवृन्द, यो कुकुरलाई एक धनाढ्य चिनिया महिलाले 64 करोडमा किनेर 85वटा मर्सिडिज कारले स्कटिङ गरेर लगेको समाचारले चर्चा पाएको थियो। दर्शकवृन्द, यही प्रजातिको संसारकै महँगो कुकुर नेपालमा पनि पालिने गरिएको छ। 4 दिन अघि मात्र काठमाडौँमा आयोजना गरेको ग्रान्ड डग सो अर्थात् अन्तर्राष्ट्रिय प्रजातिका कुकुरको प्रदर्शनी तथा प्रतिस्पर्धामा टिबेटियन मास्टिफ कुकुर पनि प्रदर्शन गरियो। दर्शकवृन्द, विदेशबाट निर्णायक झिकाइएको यो ग्रान्ड सोमा संसारका महँगा कुकुरहरू प्रदर्शनी गरियो, जसमा कुकुरहरू बीच प्रतिस्पर्धा गराइयो र लार्ज, मिडियम र स्मल अर्थात् ठूला, मझौला र साना कुकुरको समूहबाट उत्कृष्ट कुकुरहरूलाई घोषणासहित पुरस्कृत पनि गरियो। दर्शकवृन्द, यो प्रतिस्पर्धामा लार्ज सोबाट फ्रेन्च मास्टिफ प्रथम भएको थियो। मिडियम सोबाट the Everest क्यानलबाट अमेरिकन बुली प्रथम भएको थियो। यस्तै स्मल सोमा पोखराको फ्रेन्च बुलडग प्रथम भएको थियो। प्रथमबाट पनि अमेरिकन बुली सर्वोत्कृष्ट भएको हो। विभिन्न प्रतिस्पर्धापछि अन्तिममा भएको बेस्टिङ सोमा the Everest canal क्लबको अमेरिकन बुली उत्कृष्ट साबित भएको हो। दर्शकवृन्द, सर्वोत्कृष्ट भए बापत the Everest canal क्लबले 5 तोलाको चाँदीको सिक्का, ट्रफी सहित कुकुरको लागि आवश्यक विभिन्न खाद्यान्न सामग्री जितेको थियो। यो प्रतियोगितामा उत्कृष्ट भएपछि आफूलाई निकै खुसी लागेको र यही प्रदर्शनीको लागि भनेर आफूले विगत 1.5 वर्षदेखि अमेरिकन बुलीलाई सबै किसिमको प्रशिक्षण सहित तयारी गरेको the Everest canal क्लबका प्रबन्ध निर्देशक समीप कुमारले बताए। दर्शकवृन्द, नेपालमा रहेका 27 भन्दा बढी प्रजातिका कुकुरहरू यो प्रदर्शनीमा राखिएको थियो। यो डग सोमा Neapolitan Mastiff, Tibetan Mastiff, French Bulldog, Siberian Husky, American Bully, Chow Chow, Lhasa Apso, Saint Bernard, Rottweiler, pug सहित विभिन्न प्रजातिका कुकुर ल्याइएको थियो। यी कुकुरहरूको मूल्य 10,000 रुपैयाँदेखि 10 लाख रुपैयाँसम्म पर्ने गर्दछ। दर्शकवृन्द, एउटा कुकुर पाल्न मासिक 2 लाख रुपैयाँसम्म खर्च लाग्ने गरेको कुकुरका शौखिनहरू बताउँछन्। महँगा कुकुरका शौखिन नेपालमा बढेपछि विदेशबाट यहाँ महँगा कुकुरको आयात गर्ने क्रम पनि बढेको छ। नेपालमै कतिपय कुकुरहरू ब्रिड गरेर यही उत्पादन गरिन्छ। यस्ता कुकुरहरूलाई क्यानल क्लबले चाहे अनुसारको प्रशिक्षण दिएर शौखिनहरूलाई बिक्री वितरण गर्दै आएका छन्। कुकुरसँग खेल्दा तनाव कम हुने, शरीर स्वस्थ हुने, मुटुको समस्या कम हुने जस्ता विभिन्न स्वास्थ्य कारणले गर्दा पनि कुकुर पाल्नेहरूको संख्या बढेको छ। कुकुर घरमा राख्दा जो कोही पनि घरमा प्रत्यक्ष आउन नसक्ने भएकाले घरको सुरक्षाका लागि पनि यो कुकुर पाल्ने गरिन्छ।
अब कस्तो ल्यायो त। ल यो राम्रो छ।
And for the title sponsor, Himalayan Companion Care, we are providing the token of love.
खुट्टा उचालिदिन्छ।
Please give a big round of applause.
को यार, कस्तो बेलामा
For the Bullet Man.
अब कस्तो ल्यायो त। ल यो राम्रो छ।
And for the title sponsor, Himalayan Companion Care, we are providing the token of love.
खुट्टा उचालिदिन्छ।
Please give a big round of applause.
को यार, कस्तो बेलामा
को दाइ त्यहीँ छ।
For the Bullet Man.
ल दाइ इस्माइल है।
जेठो छोरा।
दाजुभाइ फर्स्ट को दाइ त्यहीँ छौ।
ल ल ल ल ल दाइ, ल ल दाइ इस्माइल है।
जेठो छोरा दाजुभाइ फर्स्ट।
ल ल ल ल ल दाइ।
I would like to call Best Breeding Center, Silver Coin in BIS, Best Breeding Center.
Muskan madam जानुभयो।
Please स्टेजमा आइदिनु होला।
ए दाइ बुल्लीलाई त बिर्सै क्या हो यार, के दिँदैन नि त यार। बुल्लीलाई त बिर्सै क्या दिनुपर्छ भनेर।
क्यानाइन क्रिड छ त, ठुलो ब्रेड भयो नि त।
ए न भिडियो क्वालिटी
ठिक, बेलुका हाल्दा नि अलिक फोकस बुलीलाई।
थोडा छ त यार। यो कुकुरै कुकुर ल यार, यो सब फर्स्ट भएको कुकुर होइन त।
Now at the final, small breed best in show र reserve best in show हुन्छ भने सेकेन्ड ब्रिडमा पनि best in show and medium ब्रिडबाट पनि best in show and reserve show हुन्छ। लार्ज ब्रिडबाट best in show and reserve best in show हुन्छ।
कसकोले जिताइरहेको थियो पुरै?
ऊ त उसले नेपोलियनले
हाम्रो बुल्ली नि फर्स्ट हुने चान्स धेरै छ होइन। कुकुरको बारेमा थाहा नहुने चाहिँ यतिखेर आएर हेर्नुपर्ने रहेछ होइन त दाइ।
खोइ त भक्तराज जोशी कता गयो? ए या ओरेर बसेको त रहेछ।
अब जे पनि मेरो फर्स्टै हो भन्ने भयो होला कि।
ओ जीवेश भाइ
के हस्की पप्पी हो के? पप्पी कि के हो? के हस्की नै हो?
एडल्ट हो।
एडल्ट कत्रो त यार।
बुढोको चाउचाउ नि गजब छ त।
दाइ एडल्ट कत्रो सानो
Name is Bruno and its breed is Lhasa Apso.
हाम्रो एकदम
एप्पल पछि मात्रै बल।
बुढो मेरो बुल्लिन छ।
मेरो बुलिन्छ नि।
हो रायन दाइले बोके। मेरो बुल्ली, मेरो बुल्ली, मेरो बुल्ली छ।
उयो यो सेकेन्ड हो।
सेकेन्ड पारस भन्दा अगाडि।
I would like to call House of Dogs. Please come up on the stage to hand over the token.